नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। समावेशी खालको मौद्रिक नीति ल्याउन उद्यमी व्यवसायीको माग, सन्तुलित मौद्रिक नीति ल्याउने राष्ट्र ब्याङ्कको तयारी। स्थानीय तहको निर्वाचनका कारण सुन बजार प्रभावित, विवाहको मौसम हुँदा पनि बजारमा सुनको मागमा कमी। पेट्रोलियम ट्याङ्करमा लकिङको व्यवस्था नहुँदा चुहावट नियन्त्रण हुन सकेन। भारतीय आयल कर्पोरेसनले ट्याङ्करमा लक खोल्ने मास्टर की उपलब्ध नगराउँदा समस्या। चितवनको प्रहरी तालिम केन्द्रको उपयोगविहीन जमिनमा केरा खेती सुरु। द्वन्द्वकालमा बनाइएको ट्रेन्च पोस्ट केरा खेतीको लागि प्रयोग गरिँदै। र सोमबार शेयर बजार 20.82 अङ्कको गिरावट, दिनभर शेयर बजारमा 64 करोड बराबरको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चालु आर्थिक वर्षको लागि नेपाल राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति ल्याउने तयारी गरेको छ। ब्याङ्कर्स तथा निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले देशको आर्थिक वृद्धि दरलाई टिकाइ राख्ने र लगानीको वातावरण निर्माण गर्ने खालको नीति ल्याउन जोड दिएका छन्। सोमबार आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति तर्जुमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै नेपाल राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीतिको विषयमा ब्याङ्कर्स, उद्यमी व्यवसायीहरूसँग सुझाव मागेको छ। ब्याङ्कर्स, उद्यमी व्यवसायीहरूले मौद्रिक नीति आर्थिक वृद्धिलाई कायम गर्ने खालको र लगानी योग्य वातावरण निर्माणमा केन्द्रित गर्न उदार तथा समय सापेक्ष मौद्रिक नीति ल्याउन माग गरेका छन्। चालु आर्थिक वर्ष आर्थिक वृद्धि दर पनि निकै माथि उठेको अवस्थामा राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीतिका लागि राय सल्लाह मागेको छ। मुलुक संघीयतातर्फ उन्मुख भएको अवस्थामा मौद्रिक नीति समावेशी खालको हुनुपर्ने ब्याङ्कर्सहरूको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मौद्रिक नीति दिगो आर्थिक वृद्धितर्फ केन्द्रित रहने बताउँदै आर्थिक समृद्धि समावेशी खालको मौद्रिक नीति तय गरिने बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको आर्थिक वृद्धि 23 वर्ष यताकै उच्च रहेको बताउँदै यसलाई कायम राख्न सहयोग गर्न आग्रह गर्नुभयो।
नेपाल राष्ट्र बैंकले समग्र अर्थतन्त्रलाई हेरेर, सरकारको बजेटलाई हेरेर यी कुराहरूलाई हामीले सबै जसोतिर आफ्नो तरिकाले अर्थतन्त्रलाई परिमार्जित गर्ने तरिकाले सम्बोधन गर्छौँ र गर्ने कति कुराहरू कोसिस पनि गर्छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले हालको आर्थिक वृद्धिलाई आगामी दिनमा कायम राख्न उत्पादन क्षेत्रमा लगानीको वातावरण मिलाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा सुनको आयात ब्याङ्कहरूमार्फत मात्र हुने गरेको छ भन्दै सुन आयात गर्न एउटा छुट्टै कम्पनी जरुरी रहेको बताउनुभयो।
र अहिले ब्याङ्कले मात्रै जुन सुन आयात गर्न सक्ने एउटा व्यवस्था रहेको छ। हाम्रो यसमा के भनाइरहेको छ भने अरू अरू देशमा जस्तै हामीले भारतको पनि इक्जाम्पल हेऱ्यौँ र त्यहाँ पनि एउटा स्पेसलाइज्ड यो गोल्ड इम्पोर्ट कम्पनीजहरूको अवधारणा अगाडि उनीहरूले बढाएका छन् र एउटा अथराइज्ड नेपालमा पनि एउटा गोल्ड इम्पोर्ट गर्नको लागि या प्रिसियस मेटल इम्पोर्ट गर्नको लागि एउटा स्पेसलाइज्ड कम्पनी जुन एउटा राष्ट्र ब्याङ्कले एउटाको दायराभित्र बसोस् र एउटा यस्तो स्पेसलाइज्ड कम्पनी हुनुपर्छ।
नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश कुमार अग्रवालले मौद्रिक नीतिलाई व्यवहारिक र समय सापेक्ष बनाउनु पर्नेमा जोड दिनुभयो।
राज्यले खर्च नगर्न सकेको सम्पूर्ण बजेट रकमलाई एकीकृत गरी लगानी योग्य रकम बैंकिङ क्षेत्रमा उपलब्ध गराउनु पर्ने आवश्यकता देखिन्छ। यसको लागि मौद्रिक नीतिले रिफाइनेन्सिङ कर्जाको बजेटलाई 10 अरबबाट झन्डै झन्डै 150 अरब जति पुर्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
विभिन्न व्यापारिक संस्थाका प्रतिनिधिहरूले मौद्रिक नीति उदार र अर्थतन्त्रको विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। नेपाल उद्योग परिसंघको तर्फबाट अनिल भट्टराईले मौद्रिक नीति आर्थिक वृद्धि र दिगो विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक नरबहादुर थापाले यस वर्ष हासिल गरिएको आर्थिक वृद्धिलाई कसरी दिगो बनाउने भन्दै वित्तीय क्षेत्रको असन्तुलन, व्यापार घाटा, ब्याजदर, स्थानीय निकायमा वित्तीय पहुँच बढाउन मौद्रिक नीति केन्द्रित रहने बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिलाई आर्थिक वृद्धि र लगानीको वातावरण निर्माण गर्नमा केन्द्रित गर्ने खालको नीति ल्याउनु पर्नेमा उद्यमी, व्यवसायी र ब्याङ्कर्सहरूले जोड दिएका छन्। आजको बिजनेस न्युजमा हामीले ब्याङ्कर्स, उद्यमी तथा व्यवसायीहरूको भनाइलाई बिजनेस फक्स पपमा समावेश गरेका छौँ।
र तरलता र ब्याजदरमा जुन उतार चढाव देखिएको छ त्यसको न्यूनीकरण स्टाबिलाइजेसन पनि मौद्रिक नीतिको चाहिँ चासोको विषय रहेको छ। र यो प्राथमिकता प्राप्त क्षेत्रमा कसरी क्रेडिट एलोकेसन, क्रेडिट फ्लो बढाउने, विपन्न वर्ग क्षेत्रमा देखिएको अहिले ब्याजदर र स्वतन्त्र स्रोत साधन सम्बन्धीको जुन समस्या छ त्यसलाई कसरी हल गर्ने।
सरकारमा जुन सरकारको राजस्वमा भइरहेको जम्मा भइरहेको 270 अरब रुपियाँभन्दा बढी रकमलाई एउटा त ब्याङ्किङ प्रणालीमा पठाउने उपाय गर्न सकिन्छ भने अर्को तर्फ के गर्न सकिन्छ भने अहिले जुन हाम्रो कर्जा पुनर्कर्जा दिने कोषमा 10 अरब रुपियाँ मात्रै छ भने त्यसलाई करिब करिब 50 अरबदेखि 100 अरबसम्मको एउटा कोषमा ल्याएर त्यही पैसालाई ल्याएर भर्न युज गर्न सकियो भने पनि त्यसबाट एउटा ठुलो राहत पुग्ने र ब्याज दरमा पनि केही सन्तुलन आउने जस्तो हामीले अनुभव महसुस गरेका छौँ।
बजेटमा भएको व्यवस्थालाई मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्क भनेको ठाउँमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भन्नुपर्छ र हामी सबै मिलेर त्यो ठाउँमा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
विदेशमा पुँजी तथा लगानी गर्न विदेशमा खाता सञ्चालन गर्न पाउने व्यवस्था मौद्रिक नीतिले नै स्पष्ट गर्नुपर्ने भन्ने मेरो 5।
सहकारीहरू मात्रै 12,000को हाराहारीमा वित्तीय कारोबार गर्ने मात्रै सहकारी रहेको अवस्थामा पनि यता कतै पनि सहकारीको शब्द नआउँदाखेरि मैले स्पेसल्ली नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई मैले अनुरोध गरेँ, कहाँ मिल्छ कसरी मिल्छ त्यहाँ सहकारीको शब्द राखियोस् भन्ने म एउटा त्यो अनुरोध गर्न चाहन्छु।
वैशाख 31 गतेको स्थानीय तहको पहिलो चरणको निर्वाचन हुनुभन्दा 2 साता अघिदेखि सुस्ताउन थालेको सुन बजार अहिलेसम्म साधारण अवस्थामा समेत फर्केको छैन। नेपालमा विवाहको लगन पर्ने सिजनमा अत्याधिक सुनको कारोबार हुने गरेको छ, तर यसपालि विवाहको सिजनमा निर्वाचन परेकोले सुन कारोबारमा मन्दी आएको छ। पहिलो चरणमा स्थानीय चुनाव सम्पन्न भएसँगै दोस्रो चरणको स्थानीय निकायको चुनावको तयारीमा मुलुक जुटेकाले सुन बजार थप प्रभावित देखिएको छ। एक रिपोर्ट।
निर्वाचनको कारणले यसपटक विवाहको सिजन भए पनि सुनको कारोबार न्यून देखिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 28 अर्ब 77 करोडको सुनचाँदी आयात भएको छ। आयात भएको सुनचाँदी मध्ये 21 अर्ब 15 करोड 87 लाखको सुन हो भने 7 अर्ब 62 करोड 11 लाखको चाँदी हो। गत वर्षको साउनदेखि वैशाखसम्म करिब 22 अर्ब रुपैयाँ मूल्य बराबरको सुनचाँदी आयात भएको थियो। अर्थतन्त्रमा आएको सुधार तथा राजनैतिक स्थिरताको कारणले पनि गएको वर्षको भन्दा बढी सुन आयात भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साथै यस वर्ष सरकारले मंसिरदेखि फागुन मसान्तसम्मको 4 महिनाको अवधिमा 25 किलो र अन्य समयमा 20 किलो सुन आयात गर्न पाउने कोटा निर्धारण गरेपछि पनि सुनको आयात बढेको हो। निर्वाचनले गर्दा यस वर्ष साउनसम्म बजार यसरी नै सुस्त गतिमा अघि बढ्ने नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मणिरत्न शाक्यले जानकारी दिनुभयो।
बिहेको सिजनमा पनि पहिला पहिला जस्तो विवाह व्रतबन्धको कार्यक्रमहरू बढी भएको पाइएन। हामी कहाँ अब बजारमा सुनको गरगहना किन्न आउने अनि अर्डर गर्ने कामहरू चाहिँ नि पहिलाको भन्दा कम छ। तर कहिलेदेखि कम भयो त भन्दाखेरि नेपालमा स्थानीय चुनावको तिथिमिति घोषणा भएदेखि नै सुनको गरगहनाहरूको माग चाहिँ कम हुँदै गएको हामीले पाएको छु।
केही समय अघिसम्म बजारमा सुन अभाव हुँदा उपभोक्ता आफूलाई आवश्यकता पर्दा तोलामै 3-4 हजार रुपैयाँसम्म बढी मूल्य हालेर सुन किन्न बाध्य हुन्थे। तर दैनिक 20 किलो सुन आयात हुन थालेपछि सुन नपाउने समस्या भने समाधान भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
नेपाल आयल निगमले इन्धन चुहावट रोक्न गत वर्षदेखि नै ट्याङ्करमा लकिङ प्रणाली लागू गर्ने भने पनि अहिलेसम्म निगमले लकिङ प्रणालीलाई कार्यान्वयनमा ल्याएको छैन। भारतीय आयल कर्पोरेसन आईओसीले लक खोल्ने मास्टर की उपलब्ध नगराउँदा ब्याङ्किङ प्रणाली लागू हुन नसकेको नेपाल आयल निगमले जनाएको छ। नेपाल आयल निगमले इन्धन चुहावट रोक्न गत वर्षदेखि नै ट्याङ्करमा लकिङ प्रणाली लागू गर्ने भने पनि अहिलेसम्म निगमले लकिङ प्रणालीलाई कार्यान्वयनमा ल्याएको छैन। भारतीय आयल कर्पोरेसन आईओसीले लक खोल्ने मास्टर की उपलब्ध नगराउँदा लकिङ प्रणाली लागू हुन नसकेको नेपाल आयल निगमले बताएको छ। निगमले आईओसीले ट्याङ्करमा लक खोल्ने मास्टर की उपलब्ध नगराउँदा लकिङ प्रणाली लागू गर्न ढिलाइ भएको जनाएको हो। इन्धनसहित लकिङ गरेर आएका सबै गाडीमा एउटै चाबीले खोल्न मिल्नेछ। नयाँ बनेका ट्याङ्करमा लकिङको व्यवस्था गरिएको छ। निगमका अनुसार रक्सौलबाट 100, बरौनीबाट 100, सिलगढीबाट 20वटा ट्याङ्कर लकिङ गरेर आउनेछन्। अहिले 1500 ट्याङ्करले तेल बोक्दै आएका छन्। पछिल्लो समय ट्याङ्करबाट इन्धन हराउने गरेको फेला परेपछि निगमले कडाई गर्दै लकिङ प्रणाली लागू गर्न लागेको हो। निगमका अनुसार आईओसीले आफ्ना डिपोदेखि इन्धन भरेर ट्याङ्करमा तालचा लगाएर निगमको डिपोसम्म पठाउनेछ। ट्याङ्करको चाबी आईओसी र निगमसँग रहने हुँदा बीच बाटोमा इन्धन झिक्न मिल्ने छैन। ट्याङ्करमा रडले तालचा लगाइने हुँदा बीचमा झिक्न नमिल्ने भएकाले चोरी चुहावट नियन्त्रण हुने निगमको भनाइ छ। आईओसीले ट्याङ्करमा लकिङका लागि तालचा उपलब्ध गराएको हो। पहिलो चरणमा 220वटा नयाँ ट्याङ्करमा लकिङ प्रणाली लागू गरिने र क्रमिक रूपमा अन्य सबै ट्याङ्करमा लागू गर्दै जाने निगमले जानकारी दिएको छ। बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज।
एनसेलले विभिन्न विद्यामा उत्कृष्ट नतिजा ल्याउने विभिन्न विद्यार्थीहरूलाई पुरस्कृत गरेको छ। एनसेलले सामाजिक उत्तरदायित्व वहनको कार्यक्रम अनुरूप विद्यार्थीहरूलाई उत्कृष्ट पुरस्कारबाट सम्मान गरेको हो। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच निजी क्षेत्रको दूरसञ्चार प्रदायक संस्था एनसेलले उत्कृष्ट घोषित विद्यार्थीहरूलाई सम्मान गरेको छ। विभिन्न विधामा उत्कृष्ट नतिजा ल्याउने 16 उत्कृष्ट विद्यार्थीहरूलाई कार्यक्रममा सम्मान गरिएको थियो। चौथो सुशोभन समारोह नाम दिइएको कार्यक्रममा सम्मानित हुने सर्वोत्कृष्ट विद्यार्थीहरूमा जयश्री राठी, सरसमा डोटल, श्रुति श्रेष्ठ, सलिना श्रेष्ठ, सुजल ढुङ्गाना, अभिषेक सापकोटा लगायतका थिए। एनसेलले प्रत्येक वर्ष आयोजना गर्दै आएको यस कार्यक्रममा मार्फत शिक्षा क्षेत्रमा योगदान पुर्याउने आफ्नो सानो प्रयास भएको समेत जनाएको छ। टुट्टा एप्सलेटा नामक किराले पात खाँदा गोलभेडाका बोटहरू धमाधम मर्न थालेपछि पर्वतका किसानहरू समस्यामा परेका छन्। यतिखेर व्यावसायिक रूपमा टनेलभित्र गोलभेडा खेती गर्दै आइरहेका पर्वतका अधिकांश गाउँपालिका तथा नगरपालिकाका किसानहरू चिन्तित बनेका छन्। पर्वत सदरमुकाम कुष्मा नगरपालिका तथा जलजला गाउँपालिकाको नाङ्लीबाङ, दाइरिङ, पाङ लगायतका स्थानमा नयाँ किराले पात खनेर गोलभेडाका बोटहरू धमाधम मर्न थालेपछि किसान चिन्तित बनेका छन्। फल लागेर टिप्ने बेलामा धमाधम बोट मरेपछि किसानहरू लगानी समेत नउठ्ने चिन्ताले पिरोलिएका छन्।
र यो चाहिँ अहिले हाम्रो यो टनेलमा लागेको टमाटरमा चाहिँ एउटा यो टिउटा भाइरस भन्ने चाहिँ सेतो पुतली जस्तो किरा छ, त्यसले चाहिँ लगाएको टमाटर सबै चाहिँ मेरो 3टा टनेलमा थियो, त्यो सबै चाहिँ नष्ट भयो र अरू अन्य साथीहरूको चाहिँ हाम्रो फर्से होल एरियाकै चाहिँ टमाटर जति सबै चाहिँ त्यसले सखा पारे।
सोही गाउँका मानबहादुर छेत्रीले 4 रोपनी क्षेत्रफलमा लगाएको गोलभेडा खेतीमा यस्तो प्रकोप देखा परेपछि आफूहरू समस्यामा परेको बताएका छन्। स्थानीय कृषि प्राविधिकको सिफारिसमा अल्कोरा नामक विषादी छर्किए पनि समस्या समाधान नभएपछि किसानहरू समस्यामा परेका हुन्। त्यस्तै कुष्मा नगरपालिका 8 अम्बोटमा अर्ग्यानिक गोलभेडा खेती गर्दै आइरहेका लालबहादुर हरिजन पनि किराले गोलभेडामा आक्रमण गरेपछि हैरान भएका छन्।
यो अहिले आएको चाहिँ यो नयाँ चाहिँ रोग यो टुट्टा भन्नेले अत्याधिक रूपमा चाहिँ क्षति पुर्याएको अवस्था छ र चाहिँ हामीले यो 3वटा चाहिँ टनेलमा चाहिँ यो टमाटर खेती गरिरहेका छौँ र यसमा चाहिँ दुईटामा चाहिँ कामै नलाग्ने गरेर त्यो पात समेत डाँठ मात्र रहेको छ र अर्को एउटा त्यो इन्सेक्ट नेट युज गरेको चाहिँ टनेलमा पनि भित्र छिरेर चाहिँ यसले क्षति पुर्याएको अवस्था छ।
केही समय पहिलादेखि एक्कासी पर्वतका अधिकांश क्षेत्रमा यस्तो किराको प्रकोप देखिएको भए पनि तत्काल रोकथाम गर्न कृषि विकास कार्यालयले पहल गरिरहेको भए पनि रोकथाम गर्न नसकिएको जनाएको छ। जिल्लाको धेरैजसो ठाउँको गोलभेडा खेतीमा यो समस्या देखिएको छ। अहिले जिल्लामा करिब 200 भन्दा बढी किसानहरूले प्लास्टिक टनेल घरभित्र गोलभेडा खेती गर्दै आइरहेका छन्। तत्कालीन मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र अर्थात् अहिलेको जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरले कुनै बेला विद्रोही आक्रमण रोक्नका लागि प्रयोग गरेको ट्रेन्च पोस्ट यति बेला केरा खेतीको लागि प्रयोगमा ल्याइएको छ। 2052 सालदेखि 62 सालसम्मको चर्को द्वन्द्वको समयमा बाहिरी आक्रमणबाट बच्नका लागि प्रहरीले तालिम केन्द्रको चारै घेरा नहर जस्तै गहिरो खाडल बनाएर आफूलाई विद्रोहीबाट सुरक्षित बनाउने काममा खाडल प्रयोग गर्दै आएको थियो। एक रिपोर्ट।
देशमा शान्ति स्थापनासँगै ती जमिनमा बनाइएका खाडलको प्रयोग हुन छोडेपछि यति बेला सो जमिन प्रहरीले केरा खेतीको लागि प्रयोगमा ल्याएको जुनियर अधिकृत शिक्षालय भरतपुरले जनाएको छ। खाली जमिन उपयोग गरी हराभरा बनाउने उद्देश्य अनुरूप सो जमिनमा केरा रोपिएको हो। तत्कालीन समयमा तालिम केन्द्रले आफ्नो दायराभित्रको जमिनको पुरै रक्षा हुने गरी गोलाकार आकारमा 5 देखि 12 फिट उचाइ र 2 देखि 4 फिट चौडाइ भएका खाडल खनी खाडलको छेउमा ट्रेन्च पोस्ट बनाएको थियो। पछिल्लो समयमा देशमा शान्ति स्थापनासँगै ती खाडलहरू उद्यमशीलताका लागि प्रयोगमा ल्याइएको जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका प्रमुख डीआईजी रणबहादुर चन्दले बताउनुभयो।
सबै प्रकारले भनौँ न एउटा पब्लिक सपोर्ट अनि त्यसपछि अब हामीहरूको उनीहरूको बिचमा हुने कम्युनिकेसनको कुराहरूदेखि लिएर सबै कुराहरू राम्रो हुँदै गइरहेछ र अब अहिले त्यस्तो थ्रेटको अवस्थाहरू पनि हामीहरूले महसुस गरिरहेका छैनौँ। त्यो भएर हामीहरूले यसलाई चाहिँ अब खाली ठाउँलाई चाहिँ अब भनौँ न बढी हरियाली हुने फलफुलको रुखहरू रोप्ने कामहरू चाहिँ हामीले गरिरहेछौँ।
यति बेला तालिम केन्द्रको चारै घेराका ती खाडलहरूमा केराका निकै मौलाएका बोटहरू देख्न सकिन्छ। करिब 500 बोटको हाराहारीमा केरा लगाइएको छ। त्यो जमिन त्यसै उपयोग विहीन राख्नुभन्दा प्रयोग गर्नु नै उत्तम भएकोले केरा रोपिएको उहाँले बताउनुभयो।
पहिला द्वन्द्वकालमा जुन भनौँ न वरिपरि अब सुरक्षाको हिसाबले पनि प्रहरी इकाइहरू पनि असुरक्षित हुँदै गएको अवस्थाहरू थियो र पछि आइसकेपछि अहिले के भयो भन्दाखेरि अब नागरिकहरूको र हामीहरूको बिचमा धेरै मतलब कि आत्मीयता पनि अनि र अब हाम्रो भनौँ न हामी बस्दा पनि छर छिमेक वरिपरिका मान्छेहरूको पनि सपोर्ट र त्यस्तो अवस्था पनि नभए हुनाले अब अहिले पहिला जस्तो भनौँ न काहीँ ट्रेन्चहरू बनाइराखेको, काहीँ पोस्टहरू बनाइराखेको, काहीँ अब भनौँ न त्यस्तो सुरक्षाको हिसाबले गर्नुपर्ने फोर्टिफिकेसनहरू जुन बनाइराखेको हुन्छ, त्यसमा चाहिँ अब हेरेर अब अहिले विभिन्न ठाउँमा विभिन्न प्रकारको बिरुवाहरू रोप्ने, जस्तो वरिपरि केरा खेतीहरू गर्ने इत्यादि कुराहरू पनि हामीले यहाँ गरिरहेछौँ।
विगतमा दुश्मनमाथि ग्रेनेड आक्रमणका लागि पनि ट्रेन्च पोस्ट प्रयोगमा ल्याउने गरिएको थियो। यस्तै प्रहरीले द्वन्द्वकालमा केन्द्र सुरक्षाका लागि र टाढा टाढाका गतिविधि अवलोकन गर्न प्रयोगमा ल्याएको आधा दर्जन जति भ्यू टावरहरू पनि यति बेला प्रयोगविहीन बनेका छन्। निकै टाढासम्मको गतिविधि निहाल्न मिल्ने गरी ती टावरहरू बनाइएका थिए। टावरको प्रयोग हुन छोडेपछि ती खिया लागेर अशोभनीय भएर उभिएका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
सरकारले कुल लागतको आधा रकम अनुदान दिएपछि बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा निर्माणाधीन ताराखोला साना सामुदायिक जलविद्युत आयोजना निर्माणले तीव्रता पाएको छ। 380 किलोवाट क्षमताको आयोजना निर्माणको लागि 9.25 करोड सरकारी अनुदान स्वीकृत भएपछि आयोजनाले तीव्रता पाएको हो।
आयोजना सुरु भएको लामो समयसम्म पनि प्रगति नहुँदा निराश बनेका स्थानीय अनुदान स्वीकृत भएसँगै धमाधम निर्माण कार्य सुरु भएपछि उत्साहित भएका छन्। अबको एक वर्षभित्र आयोजनामा विद्युत बल्ने गरी निर्माण तीव्र बनाइएको आयोजनाले जनाएको छ। आयोजना सम्पन्न गर्नका लागि स्थानीयबाट सेयर सङ्कलन गरी 5,05,02,570 रुपियाँ जुटाइएको छ। आयोजनाको लागि सरकारी अनुदानबाट 9 करोड 2 लाख, समुदायबाट सेयर लगानी 5,05,02,570 रुपियाँ गरी जम्मा 14,07,02,570 रुपियाँ जुटेको छ। अझै 4 करोड रकम भने अपुग रहेको आयोजनाले जनाएको छ। अपुग रकम जुटाउन स्थानीय समुदायमै सेयर बिक्री गर्ने गरी जनताको घर दैलो अभियान समेत चलाइएको छ। पहिलो प्राथमिकता समुदायलाई नै लगानी गराउने रहे पनि स्थानीय रूपमा सेयर बिक्रीबाट नपुग भएको रकम बाहिरबाट जुटाउने तयारी समेत भएको आयोजनाले जनाएको छ। अहिलेसम्म विद्युतको कुलो निर्माणको कार्य 75% सम्पन्न भएको आयोजनाको भनाइ छ। विद्युत आयोजना निर्माणको लागि सूर्य हैमजो जेबी कम्पनीसँग सम्झौता भएको छ।
सोमबार पनि शेयर बजार 20.82 अङ्कको गिरावटसँगै 1555.16 अङ्कमा कारोबार भएको छ। सबै उपसूचकहरू राताम्य भएका छन्। सोमबार सबैभन्दा धेरै बीमा समूह 142.89 अङ्कले घटेको छ। ब्याङ्किङ, होटल, विकास ब्याङ्क, जलविद्युत, फाइनेन्स, उत्पादनमूलक र अन्य क्रमशः 20.38, 16.62, 21.31, 18.51, 10, 23.25 र 2.31 अङ्कले घटेका छन्। बजार घटे पनि कारोबार रकममा भने सामान्य सुधार देखिएको छ। दिनभरिमा 137वटा कम्पनीको 8,14,453 किता सेयर 5,812 पटक खरिद बिक्री हुँदा कुल 64,98,08,315 रुपैयाँ पुँजी परिचालन भएको छ। आइतबार 59 करोड रुपैयाँको कारोबार भएको थियो। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। समावेशी खालको मौद्रिक नीति ल्याउन उद्यमी व्यवसायीको माग, सन्तुलित मौद्रिक नीति ल्याउने राष्ट्र ब्याङ्कको तयारी। स्थानीय तहको निर्वाचनका कारण सुन बजार प्रभावित, विवाहको मौसम हुँदा पनि बजारमा सुनको मागमा कमी। पेट्रोलियम ट्याङ्करमा लकिङको व्यवस्था नहुँदा चुहावट नियन्त्रण हुन सकेन। भारतीय आयल कर्पोरेसनले ट्याङ्करमा लक खोल्ने मास्टर की उपलब्ध नगराउँदा समस्या। चितवनको प्रहरी तालिम केन्द्रको उपयोगविहीन जमिनमा केरा खेती सुरु। द्वन्द्वकालमा बनाइएको ट्रान्सपोस्ट केरा खेतीको लागि प्रयोग गरिँदै। र सोमबार शेयर बजार 20.82 अङ्कको गिरावट, दिनभर शेयर बजारमा 64 करोड बराबरको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। टप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।